नेपाली फिल्म र फिल्मकर्मीको सम्मानमा सिजी इन्टरटेनमेन्टसँगको सहकार्यमा कामना मासिकले प्रत्येक वर्ष आयोजना गर्दै आएको सिजी कामना फिल्म अवार्डको पाँचौं संस्करणमा फिल्म प्रसादले प्रमुख विधामा आफ्नो वर्चस्व जमाएको छ। ललितपुरमा आयोजना भएको कामना फिल्म अवार्डको पाँचौं संस्करणमा फिल्म प्रसादले उत्कृष्ट फिल्म, पटकथा, अभिनेता, अभिनेत्री र निर्देशन गरी 5 विधामा अवार्ड जितेको छ। प्रसादले उत्कृष्ट फिल्म अवार्ड पाएको छ। यस्तै यही फिल्मबाट दिनेश राउतले उत्कृष्ट निर्देशक, नम्रता श्रेष्ठले उत्कृष्ट नायिका, विपिन कार्कीले उत्कृष्ट नायक, सुशील पौडेलले उत्कृष्ट पटकथा र उत्कृष्ट फिल्मको अवार्ड पाएको छ। तर अभिनेताको अवार्ड उचाल्न विपिन कार्की, अभिनेत्री नम्रता श्रेष्ठ र निर्देशक दिनेश राउत कार्यक्रममा उपस्थित थिएनन्। प्रसादले पाएको अवार्ड, सफलता र दर्शकको प्रतिक्रिया हेर्ने हो भने प्रसादलाई यस वर्षको उत्कृष्ट फिल्म मान्न सकिन्छ। बलिउड नायिका दीपिका पाडुकोन 34औं वर्षमा प्रवेश गरेकी छिन्। सन् 1983 जनवरी 5मा उनी डेनमार्कको कोपेनहेगनमा जन्मिएकी हुन्। दीपिका चलचित्रमा आउनुभन्दा अगाडि ब्याडमिन्टन खेलाडी थिइन्। उनै दीपिकाले चलचित्रमा आउनु अगाडि म्युजिक भिडियोमा काम गरेकी थिइन्। सन् 2007मा रिलिज भएको चलचित्र ओम शान्ति ओममा काम गरेपछि दीपिकाको बलिउड यात्रा सुरु भएको हो। यो चलचित्र बक्स अफिसमा हिट मात्रै भएन, दीपिकाको कामको तारिफ पनि भयो। यसपछि भने दीपिकाले पछाडि फर्केर हेर्नु परेको छैन। यसपछि दीपिकाले करिब 25वटा चलचित्रमा काम गरिसकेकी छिन्। बलिउडमा करिब 13 वर्ष लामो यात्रामा दीपिकाले सफलताको झन्डा नै गाडेकी छिन्। रामलीला, बाजीराव मस्तानी, पद्मावत जस्ता चलचित्रमा दीपिकाले गरेको अभिनयको पनि प्रशंसा खुबै भएको पाइन्छ। दीपिकाले नायक रणवीर सिंहसँग गत वर्ष बिहे गरेकी हुन्। दीपिका र रणवीर करिब 6 वर्षभन्दा बढी समय प्रेम सम्बन्धमा थिए। दीपिका अहिले चलचित्रको निर्मात्री समेत बनिसकेकी छिन्। उनले अभिनय तथा निर्माण गरेको चलचित्र छपाक आउँदो शुक्रबारदेखि रिलिज हुँदैछ। दीपिका अहिले यही चलचित्रको प्रमोसनमा व्यस्त रहेकी छिन्। ब्याक टु ब्याक सफल चलचित्र दिइरहेका बलिउड अभिनेत्री भूमि पेडनेकर र अभिनेता आयुष्मान खुरानालाई फेरि पर्दामा एकसाथ देखिने भएको छ। बक्स अफिसमा धुम मचाएको यो जोडीलाई फेरि चलचित्र शुभमङ्गल ज्यादा सावधानमा उनीहरू एकसाथ देखिने भएका छन्। शुभमङ्गल सावधानमा भूमिको भूमिका निकै रुचाइएकाले दोस्रो भागमा पनि उनी नै दोहोरिन लागेको बताइएको छ। चलचित्रको दोस्रो भागमा उनी एक विशेष रूपमा देखिने बताइएको छ, जुन पछिल्लो फिल्मको तुलनामा निकै अलग हुनेछ। शुभमङ्गल ज्यादा सावधानमा अनुबन्ध भएपछि भूमिले चलचित्रलाई लिएर आफू उत्साहित रहेको बताएकी छिन्। भूमि र आयुष्मानको जोडीलाई पर्दामा निकै रुचाइएको छ भने फेरि यो जोडीलाई एकसाथ हेर्ने दर्शकको इच्छा पूरा हुने भएको छ।